हेलो सबैजनालाई, welcome to another blog. ल हामी चाहिँ आज सन्तोष दाई र म चाहिँ यहाँ रुकुमतिर जाँदैछौँ। जान त पहिला पनि गएकै बाटो हो, त्यो पनि यसो अलिअलि क्लिक गर्दै लिएर जान्छु है त म। ल see you on the way. Butwal आयो, बुटोल हयात प्लेस। अब यात्रा रुकुम टकसेरासम्म हो आज हाम्रो। सन्तोष दाई पछाडि आउँदै हुनुहुन्छ, अब एकछिनमा तेल हालिन्छ अनि अगाडि लागिन्छ, अगाडि बढ्दै गरौँ। ल हामी चाहिँ यहाँ यसो तेल सेल हालियो दुईवटा बाइकमा, दाइ र म। अब सिद्ध बाबा आइयो, अब सिद्ध बाबाबाट अगाडि बढ्दैछौँ है। ल सिद्ध बाबा आइयो, ल सिद्ध बाबा कि जय, रक्षा गर। टनेल बनिसकेको छ है, अब रेडी टु युजको अवस्थामा हुन लागिसकेको रहेछ टनेल। क्लाइमेट पनि यहाँ राम्रै छ के अरे अहिलेसम्म त, खै पानी पर्ने क्लाइमेट हो कि के हो यो, हेरौँ होइन। बर्तुङ आइपुग्यौँ, बर्तुङ। सन्तोष दाइ आउनुभएको छैन, त्यही भएर यसो वेट गर्दै हो। अब हामी चाहिँ बर्तुङ हुँदै मिसन हस्पिटल हुँदै रानीमहल हुँदै अगाडि लाग्छौँ। ल आउनुभयो राइडर, आउनुभयो राइडर, आउनुभयो। ल अब चाहिँ हामी लाग्छौँ। ल रेडी आइयो, रेडी रेडीको यो हामी अर्को अल्टरनेट बाटो आएको छौँ है। यो ऋषिकेश मन्दिरको बगलैबाट जान्छौँ हामी। यो चाहिँ अर्को सर्टकट वे छ, हामी चाहिँ त्यही फलो गर्दै जान्छौँ। ऋषिकेश मन्दिर, ऋषिकेश मन्दिर कि जय भन्नु पऱ्यो होइन। यहाँबाट सर्टकट बाटो थियो। रेडी आयो, रेडीको पुल। अर्को ऋषिकेश हुँदै आउने भनेर आएको, त्यहाँ झन् अर्को अल्टरनेट वे थियो कि भनेर हामी आइएको थियो, तर रहेनछ। यो माथि चाहिँ उता जाने क्या, के अरे नाम पनि बिर्सेँ यार, रुरु प्राथमिक स्वास्थ्य केन्द्र ग्राउन्ड। त्यही कतै यही एउटा देखाउने हो होइन। ट्याक्कै ऊ त्यहाँबाट एउटा सर्टकट थियो, तर त्यो सर्टकट अलि भन्ने जस्तो भएन क्या। हो ऊ यो सर्टकट आउँछ भनेर आएको हामी चाहिँ खास पुलको तलबाट, तर अलि भने जस्तो मिलेन। Let's move ahead. Rudrabedi आइयो, सन्तोष दाई पनि आइपुग्नु भयो। राइडर केटो म। पुल चाहिँ अलि सानसानो छ, यो बढ्न सकेको छैन, थुप्रै वर्ष भयो। धन्न यही पुल भयो भने छ नै भनौँ न। पानी त ठिकै छ, माथि पानी परिरहन्छ क्या आज, नुहाइरहेको छ नि त्यहाँ। अब राइटतिर लाग्यो भने कोरिडोर हो के अरे, हामी जान्छौँ लेफ्टतिर। फाइनल्ली यो पुल पनि बनेछ है, नत्र यहाँ तलबाट आउनुपर्छ सधैँ। पुल पनि बनेछ, ल यो पुल पनि सुचारू भयो है, उर्ली खोलाको यो पुल पनि सुचारू भएछ। अब खिच्छु भन्दा पनि तल आइहाल्यो। ल गुड न्युज एउटा। अब अर्को एउटा छ, त्यो चाहिँ कहिले बन्ने हो कुन्नी, पक्कै बने छैन होला अगाडिको त्यो एउटा त। ल अगाडि बढ्दै गरौँ। अर्को एउटा अब्सट्याकल यहाँ छ, अलि पुल ऊ यहाँ बन्दैछ, बन्यो होला भनेको के को बन्थ्यो यो पनि जिन्दगीमा बन्ने भएन। ए यहाँ त हेम पाइप हालेर ओहो बब्बालै भएछ नि यार, यत्रो यार। ल यति भयो नि गऱ्यो यार, बब्बाल भयो बब्बाल। नत्र यहाँ यो पुरै पानी बगेर यस्तो हुन्थ्यो, खतरै थियो यहाँ त, बवाल बनाएछ। ल thank you यो जसले गर्नुभयो, एकदमै सहज भयो यो त यार। पानी कललै यो पुल जिन्दगीमा बन्ने भएन, खै कहिले यो बनाएर भ्याउने। 2021 सालदेखि देखिरहेको छु यो। नत्र ट्याक्क सर्टकटहरू यहाँ निस्किन्थ्यो नि त। कफी सेन्टर रहेछ, तल्ला फाँट के के फाँट हो, शान्तिपुर आँपचौर के के लेखेको छ। ल let's move ahead. Burtibang बजार आइयो, दाइ अघि मिस्टेकले अगाडि जानुभएको थियो। बुर्तिवाङबाट अब हामी खोला पनि निलै छ यार, आज दामी छ पानी पनि, मौसम पनि दामी छ। बज्न चाहिँ अब कति बज्यो भन्दा अब 4 बज्न लागेको छन् होइन। ल अगाडि बढ्दै गरौँ। तेल सेल हालियो फुल। हामी चाहिँ पाती हाल्नेको उकालो चढ्दैछौँ। अहिले त सुक्खा महिनै भएर होला। सब यो रोड यो लालीगुराँसकै रुखहरू हो सबै यो माथि माथिसम्म अलि नाङ्गो नाङ्गो देखिँदो रहेछ यतिखेर। क्लाइमेट चाहिँ दामी छ, दामी। क्लाइमेटले आज निकै नै साथ दिएको छ। बाटो यस्तो छ कि गाडीहरू त कमै आउँछन्। दामी छ कि हेर्नु न, यस्तो दामी ग्रिनरी, के भनौँ र। ल पाती हाल्ने आइयो सिमाना। अनि कस्तो लागिरहेछ त अहिले? दामी लाग्छ,
चिसो बढ्दैछ।
यही हो अलि अल्टिट्युड भनेको मैले। पाती हाल्ने भन्छ कि यसलाई, सिमाना बागलुङ रोल्पा रुकुमको सिमाना।
यही हो तिमीले अस्ति फोटो हालेको?
यहाँदेखि यता रुकुम, यहाँदेखि यता बागलुङ, यहाँदेखि यता रोल्पा। बागलुङ, बागलुङ यतातिर पनि बागलुङ सागलुङ पर्छ, यो साइडतिर रोल्पा।
यो रोल्पा हो।
यहाँ माथि हामी पाती हाल्नेबाट अब अगाडि लागियो। माथि बुकीचौर मासतिर। हामी अहिले काँक्रेमा तेलसेल हालियो, 230 रुपियाँ लिटर, थोरै थोरै गयो, ट्याङ्क फुल गरेर माथितिर लाग्दैछौँ। बाटो चाहिँ राम्रै छ है, बाटो चाहिँ अफरोडिङ यस्तै हेर्दा कस्तो देखेछ कुनै, तर बाटो च्यालेन्जिङ नै छ। ल फाइनल्ली हामी चाहिँ अलिकति उकालो एउटा उक्लेर डाँडा कटेर, कतिवटा डाँडा कट्यो थाहा त छैन, तर जस उता उत्तर गङ्गा गाउँपालिका हार्दिक स्वागत गर्दछौँ आइयो। यहाँ यस्तो रहेछ। ल यस्तो ग्रिनरी छ है। अब बाटो अलिक केही सहज केही राम्रो छ कि हेरौँ। बाटो अलिकति बनाउन लागे जस्तो त्यस्तो खालको रहेछ।
अगाडि ट्रक पनि छ, ट्रकले ओभरटेक गर्नु दिनुहुन्छ कि नै? ल ट्रकले ओभरटेक गर्नु दिनुभयो, हामी अगाडि बढ्दैछौँ। बाटो यस्तै यस्तै राम्रै होला जस्तो छ, हेरौँ। हामी चाहिँ यहाँ जङ्सनमा आइयो, हामी चाहिँ सिधै जाने, टक्सेरा जाने बाटो लेखेको पनि रहेछ। सिधै लाग्दैछौँ हामी चाहिँ। डाँडा डाँडा कटेर आइयो के अरे। अब जाउँ अगाडि बढ्दै गरौँ, उज्यालोमा पुगिन्छ कि। बाटो चाहिँ अब अलि सहज होला जस्तो छ। Let's see. हामी चाहिँ यो जनयुद्धको क्रममा नेपालमै पहिलो एम्बुसद्वारा नेकपा माओवादीका छापामारले तत्कालीन राज्य राताको 3 not rifle कब्जा गरिएको एम्बुस स्थल स्थान पुताउत्तरगाउँ गाउँपालिका वडा नम्बर 12 क्युबाङ घोस्कर फल्नै रुकुम पूर्व लुम्बिनी 54 माघ 16 गते लेखेको छ। राइडर केटोमा आउनुभयो, राइडर केटोमा आउनुभयो, राइडर केटोमा। बाटो चाहिँ राम्रै छ। हामी चाहिँ हिँड्दा हिँड्दै यो अर्को ठाउँमा यो के हो, यो पर्यटकीय क्षेत्र टक्सेरा यहाँहरूलाई स्वागत गर्दछ लेख्यो। पारी बाटो देखेको छ के अरे, क्यामेरामा देखेको छ कि देखेको छैन बाटो चाहिँ। तर यतापट्टिको बाटो चाहिँ त्यो गेटदेखि यता चाहिँ बनाएकै हो भन्नुपर्छ, यतिको बाटो चाहिँ बनाएकै हो। ल बाटो चाहिँ यस्तै रहेको छ। अब पुगिन्छ होला छिटै नै। अब अरू उतै गएर यसो क्लिक गरौँला। टक्सेरा गाउँ देखियो, त्यही हो पारीको टक्सेरा। अगाडि गाडी चाहिँ धुलो उडायो क्या। ओभरटेक गर्न दिनुभयो गुरुजीले, धेरै राम्रो रहेछ नि यताको ड्राइभर। धन्न रात पर्न अँध्यारो हुनुभन्दा पहिले आइपुग्यो भनौँ। अब लगभग लगभग आइयो। क्लाइमेट त कस्तो अर्कै अर्कै छ, के हो कुन्नि यो क्लाइमेट, पानी पर्न लागेको हो कि के हो। यो चाहिँ पालिकाको भवन कि के रहेछ कुन्नि, क्रसर पनि रहेछ, सानो क्रसर, पालिकाको भवन हो जस्तो लाग्यो। बन्दै रहेछ, निर्माणाधीन। वर्षा मोटरसाइकल वर्कसप रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, यो चाहिँ अलि गाह्रो गाह्रै छ तर्न। ए यस्तो रहेछ यहाँ। हामी चाहिँ यता लेफ्टतिरबाट बाटो छ भन्नुपर्छ, त्यताबाट जान्छौँ। दाइलाई कुर्दै हो। कहाँ हो, कहाँबाट आइयो, गाडी पनि आइपुग्यो। दाइलाई एकछिन कुरौँ, अनि यो लेफ्टको बाटो हुँदै पनि छ क्या, त्यहीँबाट यसो उक्लेर उता जाने होला। ल राइडर केटोमा आउनुभयो, राइडर केटोमा कहाँ भुल्नुभयो थियो र?
बिस्तारै आएको, हेर्दै हेर्दै आएको कि हेर्नु, त्यो सबै हिउँ परेर यो छ झारहरू छ नि।
त्यति चाहिँ थाहा हुँदो रहेछ। ल हिँड्नु हो, यताको बाटो हो क्या। ड्याम स्याम के के बन्दै यहाँ ड्याम स्याम पनि बन्दै रहेछ तल यता पुरा उताबाट खोलाबाट पानी के त्यो बगेको पानी रहेछ, स्विमिङ पुलै बनेछ दामी। मेरो विचारमा यहाँ पुलदेखि नै त हाल्ने होला नि, त्यस्तै लाग्यो के अरे। म जान्छु अनि तपाईँ आउनु है, म जान्छु अनि तपाईँ आउनु। झुलुने पुलमा पनि आइयो, दाइलाई म जान्छु अनि बल्ल आउनु भनेको के, फेरि यो पुल कतिको कमजोर छ के छ थाहा छैन नि त होइन, त्यही भएर सेफली हिँडौँ भनेर यसरी आएको हो, यसरी आएको हो। एउटा झुलुने पुल बनाएर रहेछ यहाँ, दाइ आउँदै हुनुहुन्छ होला। पुल त हल्लियो राम्रै। ल आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै हुन्छ, डराइ डराइ खुट्टाले टेकी टेकी आउनुभएछ राइडर केटो। म पुल चाहिँ पुरै हल्लेछ है, खत्रै राम्रै हल्लेछ। सुरुमै आएर ठिक गरेछु क्या म बरु। ल दाइ पनि आउनुभयो, त्यसो यो बाटो हुँदै माथि लाग्ने त होला के रे। ल दाइ पनि आउनुभयो, डराउँदै भए पनि होइन दाइ, रमाइलो भइरहेछ नि होइन दाइ। ल राइडर केटो म आजको। ल हामी चाहिँ यो झुलुने पुलबाट निस्केर अब चाहिँ यो बाटो हुँदै, ल यो बाटो यस्तो आरसिसी ढलान जस्तो भनौँ न हानेको रहेछ, यो बाटो निस्किँदैछौँ है त। यो बाटो चाहिँ बाइकले तान्न सकेको छैन, 150ले मेरो जबरजस्ती तनाएको छु। यो बाटो आउँथ्यो के, तर त्यो खोला बढेको भएर अलि समस्या हुँदो रहेछ क्या। ल अब लगभग यो चाहिँ टक गाउँ चाहिँ यो हो है, खास टक गाउँ चाहिँ यो हुन्छ, यसलाई भन्छ। अब सेरा गइन्छ अनि टक्क सेरा हुन्छ अनि बल्ल। हेडलाइट बालेको अलि चर्को चर्को देखियो, दिमा त देखिन त देखियो होला, तर हेडलाइट बाल्दाखेरि अझै फोकस राम्रो देखियो। सेरा गाउँ पनि आयो, सेरा गाउँ। ल सेरा गाउँ प्रवेश गरियो। अब सिद्धार्थ ब्याङ्क पनि रहेछ, इलाका प्रहरी कार्यालय, आरसिसी ढलान हानेको रहेछ, पहिलाको पालि आउँदा थिएन। टकसेरा अर्ग्यानिक पाहुना के के लेखिएको छ। ल ठिकै छ, धन्न उज्यालोमै आइयो, सबभन्दा ठुलो कुरो उज्यालोमै भनौँ न। अब यो हेडलाइट त मैले यत्तिकै चर्को देखेर बालेको, मारे पनि खासै केही फरक त पर्दैन होला। ल फाइनल्ली we reached. कता हो फोन गरेर अनि जाउँला। टकसेरा गाउँ चाहिँ यही हो है, बत्ती बोलेकै घरहरू अहिले कतिको देखेछ। यो लगभग अब सपनालाई फोन गर्ने, सायद यतै होला जस्तो लाग्छ मलाई। दाइ पनि आउनुभयो हेडलाइट बालेर, हेडलाइट बाल्नै पर्ने थियो र दाइ,
हिउँसुन आएर ट्राई गरेको
हेडलाइट बालेको अलिक छ्याक्कै देखेछ होइन, यतै हो जस्तो लाग्छ के अरे। अब हेरौँ है यतै हो कि होइन, यही हो जस्तो लाग्छ के अरे। Let's see Takasera community homestay. Finally भेट भयो है, भेट भयो, फाइनली भेट भयो म्याडमसँग। ल दाइ के भन्नु छ र?
बुढाबुढीको भेट भएको छ, त्यही मैले भेट बताउनु लागेको, मेरो काम पुरा भयो।
हो ल